नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। आज उहाँसँग हामी पछिल्लो राजनीतिक घटनाक्रम र त्यसमा पनि कङ्ग्रेस र एमाले मिलेर बनेको यो सरकार अहिले जसरी अगाडि बढिरहेको छ, केही केही तिक्तताहरू पैदा भएको हो कि भन्ने त्यो खालको छनक स्वयं गठबन्धन दलका नेताहरूको मुखबाट पनि त्यस्तो अभिव्यक्तिहरू आइरहेको छ। यो सरकार बनेको प्रमुख मुद्दा भनेको जनताको निराशा चिर्नको लागि भनेर त्यो 7 बुँदामा उल्लेख गरिएको छ। अर्को बुँदा भनेको संविधान संशोधन मार्फत अहिले देखिएका समस्याहरूलाई समाधान गर्ने भनेर त्यो कुरा पनि उल्लेख गरिएको छ। तर ती कुराहरू सम्बोधन गर्नको लागि अहिलेका दुई दलले के गरिरहेका छन् त? त्यो बुँदामा उल्लेख भएका कुराहरूलाई लागू गर्नको लागि प्रयास गर्नको लागि दलहरू कहाँनिर पुगिरहेका छन् त? यो भन्ने एउटा गर्ने एउटा राजनीतिक दलहरूको चरित्र जुन रूपमा विकसित भइरहेको छ, यसले गर्दाखेरि आम नागरिकको निराशा चिर्न होइन झन्झन बढ्दै गइरहेको हामीले सुनिरहेका छौँ। यो अहिलेको गठबन्धन जसरी अगाडि बढिरहेको छ, यसमा समस्याहरू केले सिर्जना गरिरहेको छ त? दुई तिहाई नजिक भएको सरकारलाई केले अप्ठ्यारो पारिरहेको छ त? यो देश बनाउनको लागि राजनीतिक दलहरूलाई केले छेकिरहेको छ त? किन उनीहरूसँग भएको मतलाई उनीहरूले प्रयोग गर्न सकिरहेका छैनन् त? आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
अब यो देशको राजनीतिक परिस्थिति जबसम्म चाहिँ मिल्दैन, अरू कुराहरू जति गरे पनि केही पनि मिल्दैन भन्ने त्यो मूल एउटा चाहिँ मन्त्र जस्तो पनि देखिन्छ। तर त्यही मूल मन्त्रलाई राजनीतिक दलहरूले बिर्सिरहेका छन्। तपाईँको लामो अनुभव छ, राजनीतिक दलहरूको चरित्रलाई निहालिरहनु भएको छ। अहिले कङ्ग्रेस र एमाले मिलेर बनेको यो सरकार 5 महिना पुरा भइसकेको छ। मूल मुद्दामा उनीहरू किन जान सकिरहेका छैनन्?
यस्तो हो नयन सर, यो शेरबहादुरजी र ओलीजीको गठबन्धन हो, यो कङ्ग्रेस र एमालेको गठबन्धन होइन, दुई व्यक्तिको है।
दुई व्यक्ति दुई नेताको गठबन्धन।
अगर पार्टीको हुँदो हो त दुईटै पार्टीका मेम्बर्सहरूले यसमा के चाहिन्छ के चाहिँदैन भन्ने मूल समस्याहरूमा नै डिस्कसन हुन्थ्यो। अहिले त्यसमा डिस्कसन भइराखेकै छैन नि है। हाम्रो समस्या भनेको के हो भनेदेखि हामी 18 वर्षदेखि विदाउट संविधान, बिना संविधानको हामी देश चलाइराखेका छन् यी नेताहरूले। पार्टीले देश चलाएको छैन, 4टा 5वटा नेताले देश चलाएको छ।
अहिले त संविधान छ नि,
यो सहमतिको दस्तावेज भनेर प्रचण्डजी आफै भन्दै हुनुहुन्छ, अरू सबै त्यही भन्छन्। यसलाई दस्तावेज भनेको, संविधान भनेको सहमतिको कुरा होइन, कानुन भनेको ब्ल्याक एन्ड व्हाइटमा हुन्छ, या राइट हुन्छ या रङ हुन्छ।
होइन? 2072 को संविधान सभा मार्फत दुई पटक भएको निर्वाचन संसदबाट राष्ट्रपतिले ढोकेर उठाएर देखाएको त्यो संविधान होइन?
अहिले सबैले त्यसलाई सहमतिको दस्तावेज भन्दैछन् नि त नयन सर, मैले भन्नै पर्दैन। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी यस्तो छ कि तपाईँहरूले चाहेर पनि झुट बोल्न सक्नुहुन्न। तपाईँ आज झुट बोल्नुहुन्छ, 7 दिनपछि त्यो झुट खुल्ला भइहाल्छ। त्यस कारणले अहिलेको यो ट्रान्सपेरेन्ट युग हो। अहिले तपाईँहरू दिनको कतिवटा इन्टरभ्यू लिनुहुन्छ, कतिवटा विश्लेषकसँग कुरा गर्नुहुन्छ, यहाँ एभ्री सेकेन्ड एभ्री our यहाँ बेग्ला बेग्लै विचारहरू आइराखेका छन्। त्यसले के भएको छ भन्नुहुन्छ भनेदेखि आज हात हातमा इन्फर्मेसन छ। तपाईँलाई टिभी हेर्नु पर्दैन, तपाईँलाई के अरे छापा पढ्नु पर्दैन, तपाईँले सिम्पल ल्याङ्ग्वेजमा प्रश्न सोध्नुहुन्छ, हामी सिम्पल ल्याङ्ग्वेजमा भन्दैछौँ। आज त्यो मकै पोल्नेले पनि बुझिराखेको छ, त्यो गिट्टी कुट्नेले पनि बुझिराखेको छ, भाँडा माझ्नेले पनि बुझिराखेको छ। अहिले इन्फर्मेसन इन्फर्मेटिभ हुनु या सुसूचित हुनको लागि तपाईँले पिएचडी गरिराख्नु पर्दैन, आजको जुग त्यो हो। त्यस कारणले यिनीहरूले जे भने पनि जनताले बुझिसकेको छ। जुन सहमतिको दस्तावेजले यिनीहरूले आफ्नो अनुसार व्याख्या गरेर आफ्नो अनुसार शासन गर्दैछ। यिनीहरू त्यो सहमतिको दस्तावेजले शासन गर्दैछ। अगर संविधान भएको भए यो संविधानले त यिनीहरूलाई बान्थ्यो नि। संविधान त रुलिङ इलिटलाई बाँध्ने चिज हो, जनतालाई बाँध्ने चिज होइन। जनतालाई त फेसिलिटी दिने चिज हो संविधान, मैले बुझ्दाखेरि चाहिँ
हो, त्यही त, जनतालाई सुविधा दिने, आम नागरिकको सरकारका विषयमा सम्बोधन गर्ने, अहिलेको जुन निराशालाई चिर्ने भनेर उनीहरूले दुई दलले चाहिँ रातारात पनि सहमति पनि गरे, त्यसलाई चाहिँ सात बुँदामा उनीहरूले रूपान्तरण गरे होइन।
गर्ने।
त्यो लेखिएका कुराहरू चाहिँ किन कार्यान्वयन हुन सकिरहेका छैनन्?
किनभने मैले भनिहालेँ नि, यो शेरबहादुरजी र ओलीजीको मात्रै हो। अगर यो केन्द्रीय कमिटीमा यसमा छलफल भएको भए त्यहाँ मान्छेले आफ्नो विचार राख्न पाउँथ्यो। अहिले पार्टीले देश चलाएको छैन, व्यक्तिले देश चलाएको छ। पार्टीले देश चलाएको भए त्यहाँ छलफल हुन्छ, के पेस गर्ने, कस्तो कानुन ल्याउने, त्यस्तो चिज आइराखेको छ। अहिले तपाईँ नै हेर्नुहोस् न, कानुन बनाउँदाखेरि कति डिफिकल्टी भइराखेको छ। शासक वर्ग चाहिँ यो राख भन्छ, अघि पब्लिकले त्यो मान्दैन। त्यो चाहिँ एमपिजहरूलाई त थाहा छ नि, किनभने पब्लिकमा जानु त एमपिजले नै पर्छ नि आफ्नो निर्वाचन क्षेत्रमा, होइन? जस्तो 5 वर्ष हदबन्दी राख्न खोजेको थियो के अरे भ्रष्टाचारको उसमा, होइन?
ओ भ्रष्टाचारको
अहिले फेरि के अरे मिनिस्ट्रीले गरेको जुन निर्णय हो नीतिगत, जसले यिनीहरूले भन्छन्, त्यो चिजलाई राखेको हटायो अहिले फेरि, होइन? कर लाग्छ क्या अहिलेको चिजमा, तपाईँले लुकाएर लुक्दैन। अहिले अस्ति ओलीजी चाइनाबाट फर्केर आउनुभयो, उहाँले त्यो छुपाउन सक्नुभयो? आखिर प्रेसर यस्तो पर्यो कि त्यो पेपर चाहिँ बाहिर वेबसाइटमा हाल्नु पर्यो आम जनताले बुझ्ने गरिकन। त आम जनताले के पायो के पाएन त्यो त देखिगयो नि त्यहाँ त। हाम्रो समस्या एकतिर छ, हामीहरूलाई आफ्नो ऋण घटाउनु छ। आज यिनीहरूकै हिसाबले 27 खरब रुपियाँ ऋण छ भन्छ, म त 30 खरबभन्दा कम ऋण छैन। अहिले पैसा बाहिर छ भन्ने कुरा त मैले भन्नु पर्दैन। प्रेम कुमार राईजी आफै के भन्नुहुन्छ भनेदेखि ठुल्ठुला डिल, ठुल्ठुला प्रोजेक्टका डिल बाहिर हुन्छ, ती नै डिलिङ हुन्छ, ती नै लेनदेन हुन्छ, त्यस कारणले नेपालमा त्यसको प्रमाण छैन। भनेपछि पैसा त बाहिर छ नि त,
भनेको नेपालको ठेक्कापट्टाहरूको डिलिङ चाहिँ बाहिर राष्ट्रमा हुन्छ, उतै उतै चाहिँ त्यहाँ छल गरेर पैसा उतै राख्छन्
हो त नि। त्यो त मैले भनेको होइन, प्रेम कुमार राईजीले भनिसकेपछि योभन्दा अर्को प्रमाण के चाहियो?
अख्तियार प्रमुख।
हो त नि। तपाईँलाई त्यो सुन्नु आएको छ कि छैन?
भनेको त्यस्तो खालको कार्य पनि नेपालीहरूले नै गरिरहेका छन् उसो भए।
नेपाली त हो त नि, नेपाली त हो नि।
त्यो कसले गरेको छ चाहिँ थाहा छैन उसो भए।
कसले गरेछ? जसको हातमा पावर छ उसैले गर्छ, जसले साइन गर्छ त्यसैले गर्छ। तपाईँ हामीसँग त्यो पावर छैन, हामीले त तपाईँहरूले त उजागर गरिदिने हो, हामीले आफ्नो दिमागले देखेको चिज भनिदिने हो। तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले 2 करोडबाट सुरु भएको रवि लामिछानेको केस, 2 करोड उसले अपचलन गर्यो भनेर त्यो 2 करोडबाट 65 करोड पुग्यो, 65 करोडबाट 86 अरबमा पुग्यो, 86 अरबबाट 2.75 खरबमा पुग्यो। 2.75 खरब रुपियाँ त गएको रहेछ नि त, होइन? त्यो अपचलन भएपछि कसको भयो त? आम जनताको भयो। अब अहिले त्यही पार्टी के भन्दैछ भनेदेखि यो चाहिँ स्मगलरहरूको पैसा हो, मनी लन्ड्रिङ गर्ने, वाइट गर्नको लागि गरेको हो भनेर भनिरहेको छ। तर जसले के अरे गिटी कुटेर राखेको पैसा छ, के अरे भाँडा माझेर राखेको पैसा छ, तिनीहरूले त पैसा पाएन नि।
होइन, प्रतिवेदनले त रविलाई त त्यति ठुलो रकम त होइन, यो जति त्यसमा चाहिँ आरोपित भनेका छन् उनीहरू विरुद्ध एकमुष्ट चाहिँ त्यहाँ बिगो दाबी गरिएको छ होइन। अब त्यस हिसाबले हेर्ने हो भने अहिलेको समयमा सहकारीको 87 अर्ब रुपियाँ होइन, त्यसमा केही प्रतिशत रवि लामिछानेको भागमा पनि परेको कुराहरू आइरहेको छ, अनुसन्धानले त्यो देखायो होइन। अब त्यसको थुनचेक बहसमा के होला त्यो पछिको नतिजाले देखाउला। यही विषयलाई पनि होइन, सहकारीको यत्रो खालको चाहिँ यहाँ झमेला छ, पीडितहरूले चाहिँ आफ्नो दैनिकी कसरी चलाउने भन्ने उनीहरू चाहिँ आज हो कि भोलि हो जीवन मरणको दोसाँधमा छन्। तर सरकार त्योपट्टि चाहिँ नलागिकन एउटा व्यक्ति एउटा पात्रसँग मात्रै ऊ पैठे जोरी खेलिरहेको जस्तो देखिन्छ। तपाईँको बुझाइमा त्यस्तै हो कि यो कानुनी रूपमा जाँदाखेरि यस्तो भएको हो?
मैले यसलाई किन त्यो भनेको भने कति पैसा अपचलन भएको रहेछ, मैले त्यो भन्न खोजेको।
अह ओ
86-87 अरब जुन हो त्यो त 39वटा सहकारीमा हो नि, हामी कहाँ त हजारौँ सहकारी छ नि।
ओ अह
गभर्मेन्टकै हिसाबले पनि या पेपर्सहरूमा आएको कुरा के छ भनेदेखि 2.75 खरब रुपियाँको चाहिँ अपचलन भएको छ भन्ने कुरा छ है। हाम्रो भन्सार कति, रेभेन्यू कति आउँछ? 10 खरब 11 खरब रुपियाँ आउँछ वर्षको। त्यो रेभेन्यूमा 50% चाहिँ हामीहरू चोर्छौँ भन्ने कुरा, या व्यापारीले चोर्छ या व्यवहारमा चोरिन्छ भन्ने। जस्तो तपाईँ जग्गा बेच्न किन्न जानुहुन्छ, तपाईँ मिनिमम मोलमा पास गर्नुहुन्छ नि, ती नै रेभेन्यू चुहाट भयो नि त। तपाईँ भन्सार गर्नुहुन्छ, अन्डर इन्भोइस गरेको छ, त्यो सबै चिज त तपाईँलाई थाहा छँदैछ नि त। अगर त्यो हेर्ने हो भनेदेखि 50% चाहिँ अगर चोरी भएको छ भनेदेखि त 10 खरब त भन्सार चोरी, रेभेन्यू चोरी भएको छ भन्ने कुरा आउँछ नि। 72 सालदेखि अहिलेसम्म ल्याउनु भयो भनेदेखि करिब 100 खरब रुपियाँ त हाम्रो भन्सार चोरी हुँदो रहेछ। इमेजिन गर्नुहोस् न।
भनेको आधा आधी चाहिँ आधा भित्रिने आधा चाहिँ त्यतिकै होल्ड भइरहने रहेछ।
म अझ त्यो चिज के भन्दैछु भने 30 खरब हामीलाई ऋण छ, यिनीहरू 27 खरब भन्छ, त्यो हेर्ने हो भने 30 खरबभन्दा कम हुँदैन। 100 खरब भन्सार चोरी, रेभेन्यू चोरी हुँदो रहेछ। अर्को 50-60 खरब रुपियाँ चाहिँ हाम्रा सरकारी सम्पत्तिहरू जस्तो जग्गा जमिन इन्डस्ट्री त्यो सबै अहिले गर्ने हो भनेदेखि हामी नेपालीहरू कति धनी रहेछौँ र कति लुटिएका रहेछौँ, सोच्नुपर्ने कुरा त्यो हो नि। अब यो पार्टीहरूले किन गरेको छैन भने पार्टीको त कुनै हातै छैन। आज कङ्ग्रेस पार्टी भनेपछि कसलाई कसको अनुहार आउँछ भन्नुहोस् त नयन सर? शेरबहादुरजीको आउँछ। एमाले भन्यो भने कसको अनुहार आउँछ? ओलीजीको अनुहार आउँछ। माओवादी भन्यो भने कसको आउँछ? प्रचण्डजीको आउँछ। आउँछ कि आउँदैन? स्वतन्त्र पार्टी भनेपछि कसको अनुहार आउँछ? रवि लामिछानेको अनुहार आउँछ। अनि यी चारजना बसेपछि राजनीति त यिनीहरूले गरेको छ, हामी 3 करोड त हामी बाहिरै छौँ नि त। नेपालको राजनीतिभन्दा हामी पछाडि छौँ, हामी त बाहिर छौँ नि। जनतालाई केन्द्रबिन्दु राखेर राजनीति गर्नुपर्नेमा चारजनाले आफ्नो आफ्नो परिवार र आफ्नो स्वार्थलाई राखेर राजनीति गरेपछि त्यो देशको जे हालत हुनुपर्ने हो आज नेपालको त्यही हालत
अब यो हालत परिवर्तन गर्नको लागि त स्थितिमिति सकिने पनि रहन्छ होइन, किनभने अहिले पनि हामीले 79मा निर्वाचन गऱ्यौँ, यो 2 वर्ष पुरा भएर 3 वर्षमा लाग्दैछ। हामी मिसन 84को नारा दिइरहेका छौँ। यहाँ अहिले नै यो सरकार पूर्ण रूपमा नचल्ने छाँटकाँट देखाउँदा देखाउँदै दुई दलले आधा आधी भागभन्डा गरे होइन, 2 वर्ष 2 वर्षको कुराहरू हामी सुनिरहेका छौँ। अब यो भागभन्डाको राजनीति र त्यसपछि आउने नतिजा पनि यही, फेरि अब नयाँ अनुहार आउने छाँटकाँट पनि हामी देख्दैनौँ होइन। यस्तो हुने हो भने त यो राजनीति के का लागि, नेता के का लागि भन्ने प्रश्न अब आउने बेला भएको हो उसो भए।
हो नि। तपाईँ 84 84 भन्नुहुन्छ, अहिलेको जमानामा नयन सर के छ भनेदेखि स्प्लिट सेकेन्ड डिसिजन लिनुपर्छ।
हो,
तपाईँले एउटा स्विच थिच्दाखेरि अमेरिकाको तपाईँ यहाँ लाइभ हेर्न सक्नुहुन्छ, त्यसले समय लिँदैन नि। 84सम्म पर्खिन सक्छ मान्छे, भोग भोगै छ नि। आज भन्नुहोस् त, तपाईँको तलब जुन छ त्यो बढेको छैन है, सामान 2 गुणा 3 गुणा बढिसक्यो, तपाईँलाई नै आफ्नो घर चलाउनलाई अप्ठ्यारो परिसक्यो। यी गरिबले के छ, उसलाई पनि पढाउनु छ नि, बच्चालाई दबाई गर्नु छ, त्यो चिजमा सरकारको हात छैन, स्टेटले केही के अरे छुट दिएको छैन भनेपछि तिनीहरू कसरी बाँचेको होला? बुझ्नुपर्ने कुरा यो छ नि त। यो मैले अघि पनि के भने भनेदेखि पार्टीले के देश चलाउनु पर्यो, पार्टीले देश चलाएकै छैन भनेको पार्टी छैन नि, पार्टीले देश चलाएकै छैन।
कुनै पनि पार्टीमा त्यस्तो छैन, व्यक्तिले चलाइरहेछन्।
जब मल्टी पार्टी सिस्टम हुन्छ भनेपछि पार्टीको जुन एजेन्डा हुन्छ उनीहरूको मेनिफेस्टोमा जे चिज हुन्छ त्यसमा पार्टी चल्छ। शेरबहादुरजीको विममा चल्नु भएन नि। पहिलो कुरा त यो त अनप्रोडक्टिभ अघि हामी तेस्रो लिङ्गी भन्छौँ नि, तेस्रो लिङ्गीको अर्को बच्चा हुँदैन नि, अर्को जेनेरेसन हुँदैन, त्यो त्यही जेनेरेसनमै सिद्धिन्छ। यो व्यवस्था तेस्रो लिङ्गीको, यसले किनभने यसले रिजल्ट दिन सकेको छैन, डेलिभरी दिन सकेको छैन।
भनेको यस्तो चाहिँ नतिजा दिन नसक्ने व्यवस्थालाई हामीले खाए खा नखाए के भने जस्तो त्यो चाहिँ बाध्य भएर चाहिँ हामीले यसलाई सम्हालिरहनु परेको छ, अँगालिरहनु परेको छ।
छैन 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 छैन। हेर्नुहोस्, मैले जति विदेशीहरूसँग पनि कुरा गरेको छु, नेपालीसँग पनि कुरा गरेको छु, हाम्रो जुन सभ्यता छ जसलाई सनातनी सभ्यता भन्छौँ अघि, यो नै मोस्ट साइन्टिफिक छ। हामीले फिल गर्छौँ, हामीले त्यसलाई चाहिँ अनुभव गरेर चाहिँ हामीले त्यही अनुसारले हामी बाँचिराखेका छौँ अघि, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न पाएको छैन। हेर्नुहोस् अघि, त्यो चिज चाहिँ जबसम्म तपाईँले आफ्नो देशको सभ्यता बिर्सिनुहुन्न या कायम राख्नुहुन्न, कहिले पनि समाज एक हुन सक्दैन। पहिलो कुरा यो। दोस्रो कुरा के छ भनेदेखि अहिले मैले पार्टी पार्टी किन भन्छु? मैले पार्टी भनेको कङ्ग्रेसका 9.5 लाख क्रियाशील सदस्य छ भन्छ, त्यो हो कङ्ग्रेस। शेरबहादुर, बुढा नीलकण्ठ, आर्जुजी कङ्ग्रेस होइन नि। तिनीहरू जाग्नुपर्छ, तिनीहरूले आफ्नो कुरा राख्न पाउनुपर्छ। पार्टी भनेको त्यो प्लेटफर्म हो नि त। आज हामीहरू व्यक्तिवादी उसमा सोचमा गइसकेको हुनाले यसको तपाईँले अघि भन्नुभयो नि, खाए खा नखाए घिच भने जस्तो तपाईँले जुन चिज भन्नु त्यो चिज छैन नि। आज हेर्नुहोस् त, हात खुट्टा चल्ने जति सबै बाहिर छ, किनभने यहाँ उनीहरूको छैन। त्यसले असर के परेको छ भन्नुहुन्छ भने अहिले आर्मीमा भर्ती छैन, किनभने मान्छे नै छैन त को भर्ती हुने? इन्डियन ल्याएर भर्ती गर्नु भएन, पाकिस्तानी ल्याएर भर्ती गर्नु भएन।
तपाईँले भनेको कुरामा जस्तो अब अहिले चाहिँ जुन उत्पादन छ त्यो उत्पादनलाई चाहिँ उपभोग गर्ने मानिसको अभाव भइरहेको कुराहरू औद्योगिक व्यवसायहरूले नै गरिरहेका छन्।
होइन, उत्पादन गर्ने मान्छे नै छैन भने, उत्पादन गर्ने मान्छे नै छैन भने
होइन, त्यो उत्पादन गर्ने मान्छे नभए नि ल उद्योगले उत्पादन गर्ला, तर त्यसलाई चाहिँ ग्रहण गर्ने त्यो व्यक्तिको अभाव हुन थालिसक्यो भन्ने।
होइन, त्यो त हामी एक्सपोर्ट गर्न सक्छौँ। हामीले गऱ्यौँ भनेदेखि यी खानुपर्छ भन्ने छैन, एक्सपोर्ट गर्न सकिन्छ। मैले भन्न खोजेको के हो भनेदेखि अब यो देशलाई बचाउनु छ भने आज हाम्रो 1 करोड जति बाहिर छन्, तर यहाँ काम त कुनै पनि रुकेको त छैन नि। तपाईँको तरकारी आइराखेको छ, कबाड उठिराखेको छ, फोहोर उठिराखेको छ, घर बनिराखेको छ, अरू चिज सप्लाई भइ नै राखेको छ। त्यो कसले गरेको छ? त्यो त कुनै विदेशीले गरेको छ, नेपाली त छैन। भनेपछि यहाँ अगर 1 करोड बाहिर गएका छन् भनेदेखि अब 50 लाख त विदेशीहरू आएर यहाँ काम गरिराखेको छ नि त,
यहाँबाट कमाएर बाहिरै लिएर जान्छन्।
बाहिर लगिराखेको छ नि। ती भाइ बहिनीहरूले महिनाको करिब 1.5 खरब रुपियाँ पठाउँछन्, त्यसमध्येमा 90% त बाहिर गएको छ नि, 10% यहाँ होला। त्यो बाँकी 10% पनि सहकारीमा यी पार्टीहरूले मिलेर खाइदिएको छ। आखिर तपाईँले क्राइम गर्नुहुन्छ भनेदेखि क्राइमलाई त बचाउनको लागि त तपाईँलाई पावर त चाहियो नि त।
अब हामी विकल्प भनिरहेका छौँ त विकल्प के त?
विकल्प
अब विकल्प भनेको नयाँ पार्टीमा पनि हामीले हेऱ्यौँ, 79मा चाहिँ एउटा पार्टी जबरजस्त उदय भयो, राष्ट्रिय स्वतन्त्र पार्टी, र त्यसभन्दा अगाडि स्थानीय तहमा पनि केही केही ठाउँमा चाहिँ त्यो आशा जगाएको कुराहरू पनि हामीले देख्यौँ होइन। विकल्प के हो त अब?
आशा त हेर्नु 7 सालमा पनि जगाएको थियो, 46 सालमा पनि जगाएको थियो, 62 सालमा पनि जगाएको थियो, 59 सालमा पनि राजा ज्ञानेन्द्रले जगाएको थियो। हामी आशै आशमा 33-34 वर्ष बितायौँ। आशले त पेट भरिँदो रहन्छ नि, आशले त छोराछोरीको भविष्य बन्दो रहन्छ नि, त्यसैले त बाहिर पलायन भएको छ। यो चिज किन नसोचेको? अब विकल्प के हो भन्नुहुन्छ भनेदेखि यो 9.5 लाख कङ्ग्रेसिया जुन चाहिँ छ उनीहरूले आफ्नो पार्टिसिपेसन देखाउनु पर्यो। जुन नेतृत्वले हामीलाई यहाँसम्म पुरा, शेरबहादुरजी त 46 सालदेखि नै हुनुहुन्छ नि, ओलीजी 46 सालदेखि नै हुनुहुन्छ नि, माधव नेपाल 46 सालदेखि नै हुनुहुन्छ नि, प्रचण्डजी यो मेन स्ट्रिम पोलिटिक्समा आएको नै 18-19 वर्ष भइसक्यो, होइन भने 35 वर्षदेखि त 46 सालदेखि त उहाँ आफ्नो पार्टीलाई त लिड गरेर बसिराख्नु भएकै छैन नि त। यो अनुहारले हामीहरूलाई 30 खरब ऋण पुऱ्यायो, सैकडौँ खरब रुपियाँ यहाँबाट पलायन भयो। अब यो दोषी यिनीहरू हो भनेर भनेदेखि हामी किन इन्डिया र चाइना कुदिराखेका छौँ?
भनेको यो अहिलेको ऋणको सबै जिम्मेवारी चाहिँ यी ठुला दलका नेताहरू नै हुनु उसो भए।
अफकोर्स कसले लिन्छ? तपाईँ हामीले गरेको हो र? तपाईँ हामीले गएर सही गर्छौँ, तपाईँ हामी गएर क्याबिनेट डिसिजन गर्छौँ, हामी त गर्दैनौँ नि त, यिनीहरू नै हो नि त। अघि
तर उनीहरू त खै ऋण लाए नि त अर्को ऋण लिनको लागि तम्सिरहेका हुन्छन् त फेरि।
त्यही चिजको अब के भयो भन्नुहुन्छ भनेदेखि यो 2 वर्ष हेर्नुहोस्, तपाईँहरूको यो जुन इन्फर्मेटिभ जुन जर्नलिजम भएको छ, अहिले जुन युट्युबहरू आएको छ, तपाईँहरू नै युट्युबमा आफ्नो प्रसारणहरू गर्नुहुन्छ। यो आएको 2 वर्ष मात्रै हो, अझ 2 वर्षभन्दा अलिकता बेसी बालेनको चुनावदेखि आयो, त्यसैको फाइदा उठाएर एउटा ग्रुप चाहिँ नयाँ पार्टी भनेर आयो। अघि उसले पनि के गर्यो भनेदेखि जसरी हामीलाई आशै आशमा बचाइदियो है, हामी नेपाली चित्त बुझाउनेमा बडा धैर्यवान छौँ, यस्तो जाति दुनियाँमा कहीँ भेट्नुहुन्न। इन्डियामा 8 आना कुनै चिजको दाम बढ्यो भने त्यहाँ टायर बल्छ, ट्रक बल्छन्। यहाँ तपाईँ 5 रुपियाँ बढाइदिनुहोस्, ए सरकारलाई पुगेन, बरु कम खाउँला, हामी दुःख गरेर पनि बसौँला भन्ने त्यो जनता, यो त्यस्तो जनता हो।
चुपचाप।
त यिनीहरूले गरिसकेपछि अब यिनीहरूलाई फाल्ने के त, यिनीहरूलाई डिस्प्लेस गरेर देशलाई निकास दिने के त भनेपछि 9.5 लाखले यो जुन अहिले गभर्निङ बडी छ कङ्ग्रेसको, त्यसमा चेन्ज ल्याउनु पर्यो, नेतृत्व चेन्ज गर्नु।
हो, उनीहरूले कसरी चेन्ज ल्याउँछन्? किनभने मूल नेतृत्वले त्यसमा चाहनै राख्दैन, उसले भनेको कुरा सुन्दै सुन्दैन भने, उसले भनेको कुरा चाहिँ पन्छाएर हिँड्छ भने कसरी परिवर्तन हुन्छ?
कुरा यस्तो हुन्छ हेर्नुहोस्, हुटिङ गर्दाखेरि मान्छे भाग्नु पर्दो रहेछ। अघि अस्ति टियुको एउटा सिनेटको बैठक त तपाईँले देख्नुभयो नि त होइन, त्यहाँ ओलीजी एक प्रकारको डिफेन्सिभ हुनुभयो। अस्तिको हिजोको हो क्या अरे होइन, त्यो अस्तिको क्रिकेट म्याचको फाइनलमा ओलीजी जान सक्नु भएन नि, जान सक्नु भएन नि।
उहाँ फुर्सद नभएर होला, त्यो भए थियो उसो भए त्यहाँ पनि।
अब शेरबहादुरजी गएको थियो, प्रचण्डै जानुभएको थियो, शेरबहादुरजी डडेलधुरा जान सक्नुहुन्न भन्नुहोस् त। भनेपछि त्यो जुन के अरे सानेपामा जुन अफिस छ कङ्ग्रेसको, त्यहाँ चाहिँ घेरिदिनु नि, बालुवाटार गएर घेरिदिनु, के अरे बालकोट गएर घेरिदिनु नि, बुढा नीलकण्ठ घेरेपछि त जनताको अगाडि के चल्दो रहन्छ नि, शेख हसिना भाग्नु पर्दो रहेछ, राजपक्षे भाग्नु पर्दो रहेछ भने यिनीहरूको त न पुच्छार छ न सिङ छ। हेर्नुहोस्, यिनीहरू कहिले इन्डिया समातेको छ, कहिले चाइनाको कुरा गरेको छ।
चाइना गएर आयो, अब भारत जाँदैछन् उसो भए ओली।
जानु र नजानुको के मतलब? चाइना गएर के लिएर आउनुभयो भन्नुहोस् त। एउटा डडेलधुरामा म तपाईँलाई एउटा कुरा भन्छु, अहिले वर्ल्ड अर्डर चेन्ज भइसक्यो नै सर।
तर भारत जानुलाई नै ठुलो शक्तिको रूपले लिन्छ नि।
अघि चाइनाबाट ओलीजी फर्किनुभयो, अस्ति मात्रै एक हप्ता पनि भएको छैन, 3-4 दिन भयो क्या अरे, अजित डोभाल भनेको इन्डियाको सिक्युरिटी चिफ हो होइन, नेसनल सिक्युरिटीको मान्छे, उनीहरूको टोली गएर एग्रिमेन्ट गरेर आयो इन्डिया र चाइनाको। 6वटा चिजमा गरेको छ, trans border river, trans border tourism हेर्नुहोस्, र मानसरोवरमा निर्वाध रूपले जान सक्ने, र बोर्डरमा पिस र हार्मोनीमा अगाडि रिलेसन बढाउने, र सबैभन्दा इम्पोर्टेन्ट के छ भने टप लेभल मिटिङ जनवरीमा इन्डियामा हुने। टप लेभल भनेको मोदी र सीको हो। जब हामी हाम्रा नेताहरू चाइना कार्ड देखाएर इन्डियालाई तर्साउन खोज्ने, इन्डियालाई देखाएर चाइना खटाउन खोज्ने, त्यो राजनीति गयो भने उनीहरू मिलेको छ।
तर उनीहरू दुईजनै अब एक आपसमा मिलिरहेछन् अहिले।
हामीहरूले त भिडाएर आफ्नो काम गर्ने होइन कि उनीहरूसँग मिलेर हामी अगाडि बढ्नुपर्नेमा अहिलेको चिज के हो? अस्ति म जयशङ्करले युएनमा बोलेको, जयशङ्कर भनेको इन्डियाको फरेन मिनिस्टर, उसले के भन्यो भने 21st सेन्चुरीको technology is to empower the people, not to dominate.
अहिले के भएको छ, अस्तिसम्मको राजनीति के भएको थियो भनेदेखि टेक्नोलोजीले हामी जस्ता ब्याकवर्ड कन्ट्रिजहरूलाई डोमिनेट गरेर कब्जामा रहेको थियो। मोदीले के भनेको छ भनेदेखि हामीहरू दबावको राजनीति होइन, प्रभावको राजनीति गर्नुपर्छ। अहिले वर्ल्ड बडा अप्ठ्यारो स्थितिमा छ। वर्ल्डको अहिले ट्रम्प, मोदी, सी र पुटिन चारजनामा के भएको छ भनेदेखि अब कन्फ्रन्टेसन होइन, कोअपरेसन,
अहिले दबाब दिने होइन, अब प्रभावमा सबैले आफ्नो आफ्नो प्रभाव राख्ने
दबाब दिने होइन। त्यो चारवटा मेन प्लेयर त यिनीहरू नै हो नि त नैनजी, हो कि होइन?
हो।
त्यो यिनीहरूको त्यो चिज भइसकेपछि हामी चाहिँ किन इम्पोर्टेन्ट छौँ भनेदेखि यी नेताको इम्पोर्टेन्स छैन नि, यी चारजना नेता मतलब ट्रम्पहरूको लागि। हाम्रो भूभाग इम्पोर्टेन्ट छ, हाम्रो नेपाली इम्पोर्टेन्ट छ। त्यस कारणले उनीहरूले हामीलाई र हाम्रो देशलाई इम्पोर्टेन्स दिएको बेलामा हामी चाहिँ नेताको चाहिँ इम्पोर्टेन्स किन दिन्छौँ? पहिलो कुरा त्यो। अब हामीसँग विदेशी पैसा नआइकन हुन्छ कि हुँदैन भन्ने हो भनेर भने
हामीसँग समय सकिएको छ, म यो कुराकानीलाई यहीँ अन्त्य गर्न चाहन्छु। भनेको अहिलेको विकल्प, अहिलेको भू राजनीतिक अवस्थामा चाहिँ चारवटा नेताको तपाईँले नाम लिनुभयो। हाम्रो जमिन, हाम्रो भूभाग धेरै महत्त्वपूर्ण छ, तर नेता अहिलेको समयमा महत्त्वपूर्ण छैनन् भन्ने तपाईँको निष्कर्ष होइन त?
निष्कर्ष हो।
हस्, समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्याम बस्नेत। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।